This is ladder खिपेपे हौ।
बोसो चाहिँ सुँगुरको है।
के छ हामीलाई? छ त सँग अन्त रे।
ल्याएर सबै पड्काएरै भिडियो बनाइदियो।
छैन मैले अहिलेदेखि राखेको होइन शीतल।
हरियो खुर्सानी।
किरण सर छोरी गएको फेरि जङ्गल आदि खान थाल्यो नि हौ।
त्यो झन् धेरै डेन्जर हुन्छ नि।
त्यही त तनाव भइरहेको छ मलाई।
पोहोर साल यहाँ गर्दाखेरि चाहिँ हाम्रो एकजना मामा हुनुहुन्थ्यो क्या, इटहरीको एकजना,
इटहरीको के पो नाम त बिर्सेँ मैले नि।
मैले पनि ट्याक्कै बिर्सेँ। उहाँले एक धेरै सहयोग गरेको यार यहाँ चाहिँ। अब यो टोटल यो जति कटाउनु भयो नि उहाँ आफै आएर बेलुका प्रायः बस्नुहुन्थ्यो, बस्ने यहाँ ततातिर गएर बस्नुहुन्थ्यो, त घरै जाने बेलुका बिहान उहाँदेखि आएर केटाहरूलाई खान्थे पिन्थे यताउति सब गरिदिन्थ्यो त्यो बुढा मान्छेले।
हो हो सबै गर्नुहुन्थ्यो कि।
मामाले के नाम पो के बिर्सेँ मामाको।
अब योचोटि उहाँ कहाँ हुनुहुन्छ होला है? पक्कै पनि बाहुने भिरमा चाहिँ हामीले उहाँलाई सम्झिरहेको छौँ क्या।
अँ त्यही त याद हुँदो रहेछ क्या। हो एकदम एकदमै धेरै सम्झिरहेको छु।
यतातिर होला कहाँनिर होइन, मासु लिएर पोलेर
यहीँ हो, यहीँ माथि त हो, पकाएर खाएर यहाँ अरू बेला पनि हामी नहुँदाखेरि पनि हाम्रो एब्सेन्समा पनि उहाँ आएर चाहिँ केटाहरूलाई हौसला दिइदिने, यहाँ केटाहरूलाई काम गर्नुपर्छ यो चिज चाहिँ सकौँ है भनेर गरिदिएर गर्नुभएको थियो।
यहीँ पकाएर होइन, पुरै गाइड गर्नुहुन्थ्यो, पुरै
एकदमै धेरै उहाँले आएर हामीसँग बुझ्नुहुन्थ्यो अनि भोलिपल्टदेखि उहाँले त्यही अनुसार यता लगाउनुहुन्थ्यो, मजा भएको थियो।
सबै गर्नुहुन्थ्यो।
यसपालि अब मिस भइरहनु भएको छ, उहाँ जहाँ हुनुहुन्छ हामीले सम्झिरहेको छौँ तपाईँलाई।
जे होस् सम्झिरहेको छौँ है सबैजनाले होइन।
अँ
हाम्रो भाइहरूले पनि कुरा गर्दै थियो।
हो,
सर झर्दै हुनुहुन्छ यहाँबाट, ल हेर्नु त बिस्तारै छ,
यहाँ त सजिलो छ नि सर।
गर्लाङ गुर्लुङ तल।
अँ त्यही लास्टमा भएन भने त त्यही गर्नुपर्छ, छिटो पुगिन्छ नि त सर, के गर्नु।
ढुङ्गाहरू नलड है साथी हो, हामी तल जाँदैछौँ है, ढुङ्गाहरू प्लिज। यहाँ त यो चिसो लिएर आएको छौँ। हुन त ठन्डा मौसम छ, तैपनि अब उकालोमा पाइप बोक्दा बोक्दा गाह्रो होला भनेर पाइप यहाँनिर माथि तपाईँ यो बोल्टहरू जो टुट्नुको लागि यो चाहिँ अब 8-10 केजी होला, कसैले फेरि फलाम रहेछ भनेर उठाइदिन्छ कि भनेर। हाम्रो तलबाट बाटो नभएको हुनाले यहाँबाट घुमाउनु पर्ने एउटा अवस्था छ र यहाँबाट चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। ल यति बेला चाहिँ हामी यो चावाचा पारी तपाईँले देखिरहनु भएको छ भने चावाचाको वल्लो डाँडा रहेको छ र यतापट्टि फुलबारी रहेको छ, त्यहाँ आएका छौँ र यहाँ हाम्रो पाइपको ट्रक पनि हामीले लिएर सँगसँगै आइरहेका छौँ र त्यो पाइप आज चाहिँ हामी बान्द्रे चौरीमा झार्नेछौँ र मङ्गलबारको दिनको लागिलाई हामी जम्मा गर्नेछौँ। मङ्गलबारको लागिलाई चाहिँ हामीले रुटहरू क्लियर गर्नुपर्नेछ र पाइपहरू क्लियर गर्नुपर्नेछ र सबै कुराको क्लियर गर्नुपर्नेछ। तर त्यसभन्दा अगाडि चाहिँ भनेको हामीलाई अर्को ठाउँमा चाहिने टुचन हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो टुचन चाहिँ हामी लानुपर्ने ठाउँ चाहिँ जुगपाग्री रहेको छ र हामी त्यहाँसम्म जानेछौँ। ल हाम्रो पाइपको लागि मङ्गलबारको श्रमको लागि चाहिँ हाम्रो पाइप पनि आइरहेको छ। यो चाहिँ हामीले बान्द्रे चौरीमा झार्नेछौँ। तपाईँहरूलाई अस्ति नै हामीले तानेको ठाउँहरू यहीँनिर रहेको छ फुलबारी भने यो चाहिँ हाम्रो के अरे मङ्गलबारको लागिको लागि हामीले पाइप लगिरहेको छौँ। हाम्रो तलबाट बाटो नभएको हुनाले यहाँबाट घुमाउनु पर्ने एउटा अवस्था छ र यहाँबाट चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। ओहो, यसरी हाम्रो बटुल्ने मेसिनहरू पनि साथीहरूले हालिसकेको छ यहाँनिर। ल यो छ भने हाम्रो अर्को पनि पाइप आउनेछ। ल है हाम्रो पाइप चाहिँ यसरी गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केटाहरू को को यसमा गाडीमा जाने?
जाँदैछ पाइप।
बान्द्रे चौरी गइरहेको छ।
भने हामी अब जुगपाख्रीतिर जानेछौँ। एकदमै निकै लोड छ। बा बाबा कस्तो कडा कुडु गर्दै जाँदो रहेछ। ल गाडी लागिसकेको छ भने अब हामी अर्कोतर्फ लाग्नेछौँ।
भनेको चाहिँ बान्द्रे चौरी हो, माथि चाहिँ चौरी रहेको छ। र भनेदेखि पहिले चाहिँ यहाँ जोडिया हो, अनि यहाँदेखि उता चाहिँ खासै पहिले चाहिँ त्यति साह्रो ठुलो गाडी जाने बाटो बनिएको थिएन भने अहिले चाहिँ गाडी टिप्पर छिर्ने बाटो खोलिसकेको रहेछ। त्यही भएर अलिकति अगाडि गएर हेरेर कहाँसम्म लान सकिन्छ त हामीले भनेर हेरेर लगेर झार्नुपर्ने भएको छ। पाइप चाहिँ झार्नुपर्ने ठाउँहरू यहाँनिर छ र यहाँभन्दा तलसम्म झार्न सकिन्छ कि भनेर हामी हेर्न आएका छौँ। हाम्रो गुरुहरू चाहिँ बाटो हेरेर आइसक्नुभयो, तलतिर कहाँसम्म लान सकिन्छ भनेर। अब चाहिँ भने हाम्रो गाडी यहाँभन्दा तल जान नसक्ने भयो, त्यही भएर यहाँनिर बान्द्रे चौरीमै चाहिँ पाइप खसाल्नुपर्ने भइरहेछ। र यहाँ जोड्ने ठाउँ पनि अलिकति देखेर पहिले जोडेको भनेको चाहिँ अलिक परतिर हो भनेदेखि यसपालि चाहिँ अलिकति चौरी जस्तो रहेछ र यहाँनिर जोड्ने भयो। तलतिर गाडी नजाने भएर गुरु गाडी लिन जानुभएको छ। भइसक्यो यहाँनिर हाम्रो पाइप। यहाँ सामानहरू झरिसक्यो, सामानहरू छ झर्दैछ अझै। माथि जेनेरेटर।
पाइप बोकेको ट्रकलाई हामीले भेटिसके पछाडि त्यस पछाडि हामीले बान्द्रे चौरीमा झार्नुपर्ने ठाउँमा लोकेसन हेरेर सही ठाउँमा लोकेसनमा झारिकन अब चाहिँ यहाँबाट हामी फेरि जुगपाख्रीतिर लाग्यौँ। हामी चाहिँ अहिले यो टोचन खसाउनको लागि गइरहेको छौँ। यो तलको भिरहरूमा चाहिन्छ।
जुन चाहिँ हामी यहाँ झार्नेछौँ यहाँनिर, यहाँबाट चाहिँ यो टुचन हाम्रो यता देब्रे साइडतिर जानेछ, यो साइडतिर लानुपर्नेछ तलको भिरहरूमा। त्यसले गर्दा हामी यसलाई यहाँ झार्नेछौँ। तक्से हाम्रो टुचन चाहिँ तल छ, त्यो कसैले केही पनि गर्न सक्दैन भने हाम्रो यो बोल्टहरू जो टुचनको लागि यो चाहिँ अब 8-10 केजी कसैले फेरि फलाम रहेछ भनेर उठाइदिन्छ कि भनेर माथि ल्याएर छोपिदिएको छु मैले। अब हामी सिन्दुरपुसा जान्छौँ र सिन्दुरपुसाबाट चाहिँ गाडी घुमाउँछौँ, किनभने यहाँ हाम्रो गाडी घुमाउने ठाउँ छैन। र जुगपाक्रीमा चाहिँ हामीले राख्यौँ है। टुचन यहाँ छोडेका छौँ हामीले। दुध खाँदै हिँड्दो रहेछ त्यसले चाहिँ।
ए उता लाग्यो, यता यता लाग्यो।
त्यत्रो ठुलो भएर पनि दुध खाँदो रहेछ त्यसले है।
खान्छ नि।
हामी यति बेला चाहिँ जुगापाक्रीमा हामीले टुचन झारेर सबै त्यहाँ राखेर हामी फर्किएर आइरहेका छौँ र अब भने फेरि हामी बाहुने भिरतिर जानेछौँ र साथीहरूलाई त्यहाँ हल्का चिसोहरू लगिदिएर काम गर्दै रहेका साथीहरूलाई त्यहाँ के कसो छ हामी एकछिन भलाकुसारी गर्नेछौँ र त्यहाँदेखि हामी फेरि फर्किनेछौँ। र हामी आउँदै गरेको श्रमका लागि के के गर्नुपर्ने हो भन्ने बारेमा चाहिँ हामी होमवर्क गरिरहेका छौँ र भोलिभित्रमा हामी सबै कुराहरू फिक्स गर्नेछौँ र रेडी गर्नेछौँ। यसरी चाहिँ हामी गइरहेका छौँ। अहिले चाहिँ चावाचाबाट हामी तल भलाइटार झरेर त्यहाँबाट फेरि बाहुने भिर पुग्नेछौँ र त्यहाँको वस्तुस्थितिका बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। महानुभावज्यूहरू, र बाटो साँघुरो छ, एकदम अप्ठ्यारो अप्ठ्यारो पनि छ। यसरी चाहिँ हिँड्न पर्छ। यहाँ दोहोरो गाडीहरू भेट भयो भने चाहिँ हिँड्न नसक्ने अवस्था छ। चाहिँ बाहुने भिरमा आइसकेको छौँ आज। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू चाहिँ माथि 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 काम गर्दै अवस्था छ। माथिको बाहुने भिर देखिरहनु भएको छ र हाम्रो साथीहरूको डेरा चाहिँ यहाँभन्दा माथि पर्छ। अहिले चाहिँ हामी हाम्रो गुरुजी र मैले यो चिसो लिएर आएको छौँ। हुन त ठन्डा मौसम छ, तैपनि अब उकालोमा पाइप बोक्दा बोक्दा गाह्रो होला र पाइप यहाँनिर माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यो पाइप बोक्दा बोक्दा गरम भएको होला भनेर चाहिँ चिसो लग्दै गरेको अवस्था छ। र हाम्रो दिनेश दाजुहरू पनि अघि सामानहरू लगिदिएर केटाहरूको भाइहरूको बन्दोबस्ती हेरेर फर्किँदै हुनुहुन्छ। हामी नि त्यता लाग्नेछौँ चिसो बोकेर। यसरी हामी यसरी लाग्छौँ। हाम्रो पाइप PN 16 निकै गरुङ्गो हुन्छ, त्यसलाई वान बाई वान गर्दै लानुपर्ने हुन्छ भिरमा। यस्तो छ, खतरनाक भिड छ नि। ल हाम्रो दिनेश दाजु झर्दै हुनुहुन्छ हौ,
सफल हुनुभयो। दुईजना जाने माथि
पसिना आइसकेको छ दाजुको ओह्रालो झर्दा नै।
होइन, जानु जानु गएर आउनु।
ल
गएर लडेको त कम्मर खुस्किरहेछ यहाँ।
बाहुने भिरमा हामी आएका छौँ। ल हेर्नुहोस्,
होला नि त, के लाग्छ है,
हेरी पठाउँदा त के विरक्तै लाग्छ नि ढुङ्गाहरू।
भइरहेछ कि
तिमी बाँडिदिन्छु।
ल हेर्नु,
दाइ तपाईँ सुरुमा लिनु।
ल अब यहाँ हाम्रो गुरु र म अहिले आइपुग्यौँ। हाम्रो इन्जिनियर साहबहरू अगाडि आउनुभएको। अब यहाँ बिचैमा भेट्यो, बिचैमा खाइदिउँ
त्यो फोहोर छ क्या भाइ, त्यहाँ नि त्यो राख्नु बाहिर
ए अरू पनि फोरै खानु
चिया र
तल्लोबाट तान्छु भाइ। हुन्छ, तर केही हुँदैन, जङ्गलमा अलिअलि त्यस्तो नि खाइएन भने त नि।
जङ्गलमा। बो
हौ
ओहो के खानु त यार चिसोले त।
के हानिहाल है।
एउटा मेरो इन्डियन साथी थियो, त्यो नर्मल इन्डियन बियर खाँदा के के हान्दैन भन्थ्यो क्या। अनि अर्को त्यो रेड हर्स भन्ने फिलिपिन्सको प्रोडक्ट खाँदा चाहिँ अँ सरजी ये बडा किक मार्ता यार, वो किङफिसर जो है ना काम का नहीं किक ही नहीं मार्ता है भन्ने क्या। अनि
Red Horse, Red Rose, Red Rose भन्ने नै पाउँछ होइन त्यतिर त। त्यहीँ राख न, ल्याउ यहाँ ल्याउनु त।
छोड्नु, पाइप ल्याउँदैछ, पाइप लिएर आउँदैछ क्या, छोडिदिनु न, नचलाउनु।
बुझिनँ केही पनि।
साथीहरू आउँदैछन् माथिबाट,
अमर दाइ पनि मान्छे त धरो हो मान्छे, बुढै भए पनि सिङ्गल सिङ्गल पाइप।
डह्रो छ नि।
खाना ल्याइदिनु भयो नि त।
ल
ए होइन, भान्सेले हो नि त्यो त, उनीहरू त फुराएर झर्दैछ नि।
उहाँले ल्याएको हो
माथि भान्से आउँदै होला।
त्यो झोलामा चाहिँ के हो त नि?
जुत्ता।
जुत्ता फेरि झगडा भएछ।
साथीहरू पाइप बोकिराख्नु भएको छ, साई पाइप बोक्दै बोक्दै ल खतरा
प्रताप भाइ पनि कडा छ त नि। अनि
प्रताप दाइ झन् नि
छ भिरमा।
प्रताप दाई, प्रताप, उसको नाम प्रताप होइन, तिम्रो दाई हो?
होइन नि,
ए त्यही त, म त उसको नाम चाहिँ मलाई याद छ क्या, ऊ हामीसँगै सर्वेमा पनि थियो नि त त्यो भाइ।
उता पुत्र भक्त म विनोद।
झर्नु त्यहाँ ठोकेर नभए त पोलैतिर।
ल हामी चाहिँ साथीहरूले भिरमा भात ल्याइदिएछ, हामी चाहिँ बजाउन थाल्यौँ। यहाँ यस्तै छ, कोही तानिराख्ने काम गरिराख्ने, कोही खाइरहने साथीहरूले।
चल्यो। ल एउटा चलो हामी पनि।
हामी लास्टमै आउने हो।
सेतो त किन छोड्छ? सेतोहरू चाहिँ किन छोड्छ हो?
This is ladder खिपेपे हौ
बोसो चाहिँ त सुँगुरको है,
के थाहा हामीलाई
छ त अन्त रे
ल्याएर सबै पड्काएरै झुड्यो मान्छे।
कहिले अन्त मैले अहिलेदेखि राखेको होइन शीतल किरण सर छोडी गएको फेरि जङ्गल आदि खान थालेँ नि हौ।
हरियो खुर्सानी।
त्यो झन् धेरै डेन्जर हुन्छ नि।
त्यही त तनाव भइरहेको छ मलाई, छोडिसकेको फेरि खायो हौ यार।
भयो भयो भयो।
तर होइन म छोड्छु चाहिँ लागिरहेको छ, तर यहाँ कन्डो उडाइहाल्छ यार बुढाले।
ल है आज पुरा
त लगेको
ढुङ्गा आयो।
बिस्तारै ल काल्दै हाम्रो त।
सोलो।
मैले हेलमेट चाहिँ खोलिहाल्छु क्या, साह्रै डिस्टर्ब गर्यो हेलमेटले मलाई आज।
के खोल्ने अरे तपाईँले?
सोलो।
अनि तपाईँदेखि पछाडि त भिड पो देख्छ त, कतादेखि आउनुभयो तपाईँ अनि?
सोलो।
खोला खोला बाटो बाटो
खोइ कता कता, खोइ त बाटो त देखिँदैन नि त।
यत्रो हाइवे छ फोर लाइनको।
खोइ कता? ए हाइवे? ए यहाँ त भिड देखिन्छ त नि, हाइवे भन्नुहुन्छ।
हाइवे
आफ्नो दाजुसँग यति हो।
हाइवे एकदम हाइवे हाइवे
ल तिमी
पछि पछि है, यता फेरि अर्को हाइवे यता छ।
खै हामी तल्लोबाट ल्याइदिरहनु भर्खर उता भएको दाइको
यता नफर्कामै पाइप चाहिँ फेरि।
दुईजनाको त सुर्काइ टोल्यो फेरि।
यहाँ निलाले भक्कै लाग्यो भने त फेरि उछिटिन्छ भात त पुरा बाहिर।
बोकेर लानुभन्दा हो त्यसरी घिसार्दै लानु चाहिँ सजिलो होला है भयो।
ल है, अब साथीहरू उकालो जाँदैछ।
तपाईँले डाइरेक्ट दिने हो एकैचोटि।
अब हामी नै रात पनि पर्न लाग्यो, अब हामी ओह्रालो लाग्नेछौँ।
त्यहाँदेखि त ठिकै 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 ठिकै। बोतल चाहिँ तपाईँहरूलाई राख्नुपर्ने रहेछ है पानी चाहिँ खानुलाई। माथि बिचरा तपाईँको बोतलै छैन है।
बेला बेला चिसो चाहिँ ल्याइदिनु पर्ने रहेछ। मैले बुझेँ, दुईवटा बोतल आज आयो, अनि त्यसकै अब दुई चार दिन भयो।
अँ त्यो रहेछ। अँ आयो, अब त्यसलाई 2-4 दिन पुग्छ।
यो पनि बिचरा माथि उसले।
यो यताबाट डाइरेक्ट त्यहाँ पुग्छ र यता यता यत्रो घुम्दैन, त्यहाँबाट ठ्याक्कै उतो रुखबाट ठ्याक्कै त्यहाँ जान्छ है।
अँ ए
अलिक सिधा पनि हुन्छ, ठाउँ छैन, रुखै छैन, उताको सबै झारिसकेको छ। यसपालि त रुखै छैन लाउनलाई, रुखले यो सबै पहिरो गएकै छ।
त्यही त हौ। ल साथीहरू उकालोमा लाँदै हुनुहुन्छ, मुस्किल छ। ल अब झरौँ होइन सर हामी?
अँ बिस्तारै बिस्तारै झर्नु आउनु यताबाट त्यताबाट झर्नु, जताबाट झर्नु
अँ हुन्छ, त्यताबाट पनि हाम्रो सर झर्दै हुनुहुन्छ।
सम्झनालाई साथ दिनेछु म छाया बनी आउला।
अह अह यसरी गुटुङटुङ। अब म चाहिँ ढुङ्गाहरू नलड है साथी हो, हामी तल जाँदैछौँ है, ढुङ्गाहरू प्लिज।
झऱ्यो भने चाहिँ एकैचोटि।
यहाँ त माथिबाट झऱ्यो भने त ढुङ्गा त ब्लास्ट भएर के के हुन्छ हुन्छ नि। गुरुबा गुरुजी झर्दै हुनुहुन्छ माथिबाट। पराहरूमा पानी यसरी झर्छ, पानी मङ्किज बानरहरूले खान्छ त्यहाँ पानी। ल राम राम सर झर्दै हुनुहुन्छ यहाँबाट। ल हेर्नु त बिस्तारै छ,
यहाँ त सजिलो छ नि सर।
गर्लाङ गुर्लुङ तल।
त्यही लास्टमा भएन भने त त्यही गर्नुपर्छ, छिटो पुगिन्छ नि त सर, के गर्नु।
सुङ्गा छुट्छ उँधो। तलबाट पाइप निकाल्दाखेरि यहीँबाट निकाल्नुपर्छ मानवजीहरू, माथि अरू विकल्प छैन। एकदमै गाह्रो छ। माथिबाट पनि कति बेला बाँदरले ढुङ्गो झार्छ, बँदेलले झार्छ, के हुन्छ भन्ने कुराको अत्तोपत्तो हुँदैन। यहाँ तलबाट अझै त्यति ठुलो पाइप सिङ्गल बोकेर निकाल्नु पर्दाको पीडा पनि उत्तिकै गाह्रो छ। यो हो बाहुने भिर महानुभावज्यूहरू। बाहुने भिरको यो पाटोमा काम भइरहेको छ। हामी अहिले माथिसम्म पुगेको हो अनि हामी झर्दै गरेको अवस्था छ महानुभावज्यूहरू। अब म पनि जान्छु। यो तल तपाईँले देख्दै हुनुहुन्छ, ओह्रालै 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 उँधो खोँच कहाँ जान्छ होला यहाँदेखि। अब भने म पनि झरिसकेको छु यहाँबाट। पानी भेटेछ नि?
यहाँ चाहिँ पानी रहेछ, यहाँ पोहोर साल हामीले खाना यहीँ तल बनाएको त हो नि।
हो
पोहोर साल यहाँ गर्दाखेरि चाहिँ हाम्रो एकजना मामा हुनुहुन्थ्यो क्या, इटहरीको एकजना,
इटहरीको के पो नाम त बिर्सेँ मैले नि।
मैले पनि ट्याक्कै बिर्सेँ, उहाँले एक धेरै सहयोग गरेको यार यहाँ चाहिँ। अब यो टोटल यो जति कटाउनु भयो नि, उहाँ आफै आएर बेलुका प्रायः बस्नुहुन्थ्यो, बस्ने यहाँ ततातिर गएर बस्नुहुन्थ्यो, त घरै जाने बेलुका, बिहान उहाँदेखि आएर केटाहरूलाई खान्थे पिन्थे यताउति सब गरिदिन्थ्यो त्यो बुढा मान्छेले।
हो मन हो सबै गर्नुहुन्थ्यो कि।
मामाले के नाम पो के बिर्सेँ मामाको,
अब योचोटि उहाँ कहाँ हुनुहुन्छ होला है? पक्कै पनि बाहुने भिरमा चाहिँ हामीले उहाँलाई सम्झिरहेको छौँ क्या।
त्यही त याद हुँदो रहेछ क्या। हो एकदम एकदमै धेरै सम्झिरहेको छु।
यतातिर होला कहाँनिर होइन, मासु लिएर पोलेर
यहीँ हो, यहीँ अस्ति त हो, पकाएर खाएर यहाँ अरू बेला पनि हामी नहुँदाखेरि पनि हाम्रो एब्सेन्समा पनि उहाँ आएर चाहिँ केटाहरूलाई हौसला दिइदिने, यहाँ केटाहरूलाई काम गर्नुपर्छ यो चाहिँ सकौँ है भनेर गरिदिएर गर्नुभएको थियो।
यहीँ पकाएर होइन, पुरै गाइड गर्नुहुन्थ्यो, पुरै
एकदमै धेरै उहाँले आएर हामीसँग बुझ्नुहुन्थ्यो, अनि भोलिपल्टदेखि उहाँले त्यही अनुसार यता लगाउनुहुन्थ्यो, मजा भएको थियो।
सबै गर्नुहुन्थ्यो।
यसपालि अब मिस भइरहनु भएको छ, उहाँ जहाँ हुनुहुन्छ हामीले सम्झिरहेको छौँ तपाईँलाई।
जस सम्झिरहेको छौँ है सबैजनाले होइन। हाम्रो भाइहरूले पनि कुरा गर्दै थियो, जहाँ हुनुहुन्छ इटहरीबाट आउनुहुने हाम्रो श्रमदाता एकजना मामा हुनुहुन्थ्यो।
हो मामा नाम बिर्सेँ मैले,
नाम चाहिँ कति छिटो बिर्स्यो, तर जस यादहरू चाहिँ उहाँको धेरै छ पक्कै पनि हामीले सम्झेको छौँ।
यादमा एकदम 100%।
यदि यो भिडियो इटहरीबाट आउनुहुने मामाले हेरिराख्नु भएको छ भने फेरि पार्ट टूका लागि पनि हामी यही भिरमा गरिरहेका छौँ। यो ठाउँमा तपाईँले दिनुभएको योगदानको कदर गर्दै हामी फेरि पुनः एकपटक ताजगी भएका छौँ कि तपाईँको यादहरूलाई हामीले ताजा रूपमा लिएका छौँ भन्दछौँ। र हामी फेरि लाग्दैछौँ। अब चाहिँ साथीहरू यहीँ माथि बस्छन्, उहाँहरू माथि भिरमा बसेको टेन्टसम्म त हामी पुगेनौँ। उहाँहरू तल अलिक तलतिर झर्नुभयो, हामी अलिकति माथितिर निस्क्यौँ। अघि उकालोमा जाँदाखेरि गर्मी हुन्छ भारी हुन्छ, ज्याकेट खोलेको थिएँ सबैको, यहाँ बिर्सेर झन्डै हिँडेछु। मेरो हामीले याद गरिरहेका छौँ इटहरीबाट आउनुहुने मामा प्रेम कुमार राई भन्नुभयो कि खोइ के हुनुहुन्थ्यो। उहाँले दिनुभएको योगदान हामी धेरैले बिर्सेका छैनौँ र त्यही ठाउँमा आइपुगेको बेलामा झनै उहाँको ताजा यादहरू हामीलाई आइरहेको छ। हाम्रो इन्जिनियर सुशान्त सरले पनि सम्झिनु भयो। अस्ति हामी भाइहरूसँग पनि कुराकानी भएको थियो। र अब चाहिँ हामी चाहिँ घर जाने सन्दर्भमा फर्केर आइरहेका छौँ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई आजको धेरै थोरै जानकारीहरू मैले दिएँ। अब भने हामी तल मेन बाटोमा झर्दैछौँ, त्यहाँबाट भने हामी घरतिर लाग्नेछौँ। यहाँहरू सबैजनाको पल शुभ रहोस्। नमस्कार and thank you for watching OK Drone, and do not forget to share, subscribe and like, comments. हो, उकालो निस्किँदा मात्रै होइन हजुर, ओह्रालो झर्दा पनि पसिना आउँछ त। अब पुग्न आँटेको अवस्था छ। Thank you, bye.